हामीले असल प्रकारले आराधना गरेका छौँ। आज हाम्रो अगाडि मेसको सेवा पनि छ। त्यस कारणले गर्दा हामी प्रार्थना गरौँ। जब हामी परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचन सुनेपछि हामी सुनेको वचन अनुसार त्यो वचनलाई आफ्नो हृदयमा राखेर परमेश्वरको उपस्थितिमा आएर आजको मेसको सेवामा हामी सहभागी हुन सकौँ। यस कारणले गर्दा हामी प्रार्थना गरौँ। अघि पनि भाइले आराधना गर्दाखेरि कति कुराहरू चलाउनु भएको थियो। साँच्चै जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भने उहाँका आफ्ना मानिसहरूले जसले उहाँलाई इन्कार गरे, उनीहरूले पाउनुपर्ने मौका थियो तर उनीहरूले गुमाए। उहाँ आफ्ना मानिस कहाँ आउनुभयो तर उहाँको मानिसले उहाँलाई चिनेन। तर जतिले उहाँमाथि विश्वास गरे परमेश्वरले उनीहरूलाई के हुन दिनुभयो? आफ्नो सन्तान। यस कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई चिन्नु भनेको सामान्य कुरा होइन। प्रभु येशूलाई चिन्नु भनेको सामान्य कुरा होइन। यसै कारणले गर्दा आज हामी यो मेसको सेवामा आउँदाखेरि गम्भीर भएर प्रभुको वचन सुन्दै आफूले आफूलाई निहाल्दै हामी यो सेवामा आउनेछौँ। यस कारणले गर्दा आउनुहोस्, हामी आजको यो सेवाको लागि, प्रभुको सेवाको लागि, वचनको लागि, हामीले एकअर्काको लागि हामी प्रार्थना गरौँ। धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ। आमेन। प्रभु धन्यवाद महान परमेश्वर, तपाईँले दिनुभएको सुन्दर समयको लागि परमेश्वर पिता प्रभु हामी प्रार्थना गर्छौँ। आजको सेवामा तपाईँको उपस्थितिले जसरी हामीलाई अहिलेसम्म डोर्याउँदै हुनुहुन्छ प्रभु, निरन्तर तपाईँको उपस्थितिमा रहिरहन हामीलाई सहायता गर्नुहोस्। प्रभु आज मेसको सेवा छ। मेसको सेवामा आउँदाखेरि यो प्रभु भोज हामीले लिने बेलामा तपाईँलाई चिनेर, तपाईँलाई बुझेर, तपाईँले हाम्रो जीवनमा गर्नुभएको कामलाई सम्झिँदै धन्यवाद दिँदै यो सेवामा सहभागी हुन सकौँ। प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ महान परमेश्वर, मेसको सेवामा यदि कुनै पनि हाम्रो कमी कमजोरीले गर्दा आउन गाह्रो भइरहेको छ भने हामीलाई वचन सुन्दा प्रार्थना गर्दा तपाईँले हाम्रो हृदयलाई तपाईँमा पुनर्स्थापित गर्नुहोस्। प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद तपाईँको महान कृपाको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा गर्छौँ, आमेन, आमेन। प्रभुको स्तुति होस्। विशेष गरेर आज हामीले लूकाको पुस्तक 15 अध्यायको 11 पददेखि 32 पदमा भएको हराएको छोराको दृष्टान्तको खण्डबाट हेर्न गइरहेको छ। अनि यो खण्ड बाइबलमा भएको एउटा उत्कृष्ट खण्ड हो। प्रभु येशूले जतिवटा दृष्टान्त उहाँले भन्नुभएको छ, त्यो दृष्टान्त मध्ये एकदमै प्रख्यात, अरूलाई बुझ्न सजिलो र मान्छेको हृदयलाई छुने एउटा शक्तिशाली दृष्टान्त हो। अनि प्रभु येशूले दृष्टान्तमा जसले त्यो दृष्टान्त भन्ने बेलामा सुनिरहेको हुन्छन् उनीहरूले बुझुन् अथवा उहाँका मानिसहरूले बुझुन् भन्ने उद्देश्यले सजिलो भाषा चलाउनुहुन्थ्यो। यस कारणले गर्दा दृष्टान्त भन्न खोजेको के हो भने कुनै एउटा कुरा बताउनको लागि त्यहाँको परिवेश अनुसार, त्यहाँको संस्कृति अनुसार, त्यहाँका मानिस अनुसार कुनै एउटा उदाहरण दिएर स्पष्ट प्रकारले बताउने एउटा तरिका थियो। अनि प्रभु येशूले लूका 15 अध्यायको 11 देखि 32 को खण्डमा जब उहाँ दृष्टान्तमा बोलिरहनु भएको थियो भने हामीले के पाउँछौँ भने त्यहाँ धेरै किसिमको मानिसहरू थिए, त्यहाँ प्रभुका चेलाहरू पनि थिए, साथै यहुदीहरू थिए, शास्त्री, फरिसी, पुजारी, अन्य थुप्रै किसिमका मानिसहरू थिए। र प्रभु येशूले त्यस्ता मानिसलाई विचार गरेर आफ्ना चेलाहरूलाई यो दृष्टान्तबाट केही कुराहरू भन्न खोज्दै हुनुहुन्थ्यो। हामीले यो दृष्टान्तको बारेमा हेर्छौँ भने परमेश्वरको वचनलाई प्रचार गर्ने एकजना प्रभुको दास चार्ल्स स्पर्जनले यसरी भन्नुभएको छ, यो दृष्टान्त बाइबलको सबैभन्दा प्रेमपूर्ण सन्देश हो। वास्तवमा जब यो दृष्टान्त हामी पढ्छौँ भने साँच्चीकै हामीले यसमा परमेश्वरको प्रेमको एउटा शक्तिशाली वास्तविकता हामी हेर्छौँ। लुका 15 अध्यायको 11 पददेखि म पढिदिनेछु, भाइले पनि त्यहाँ हामीलाई देखाउनुहुनेछ। स्लाइडमा हजुरले हेर्न सक्नुहुन्छ। हराएको छोराको दृष्टान्त, लुका 15:11। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले पनि त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भइने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। छोरा तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिर्याइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेका मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेट्टाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसले बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाइएको छ। आमेन। हामीले यो दृष्टान्तमा हेर्छौँ भने यो दृष्टान्तमा दुईजना दाजुभाइ छ। भाइले आफ्नो बुवासँग सम्पत्तिको माग गर्छ अनि बुवाले पनि आफ्नो कान्छो छोरालाई सम्पत्ति दिनुहुन्छ। यहुदी संस्कारमा, त्यहाँको संस्कृतिमा जेठो छोराले डबल भाग पाउँदथ्यो र कान्छो छोराले अथवा अरू छोरा, जेठो छोरा बाहेक अरू छोराहरूले एउटा एउटा भाग पाउँथे। अनि यसरी एउटा छोराले आफ्नो बुवासँग सम्पत्ति माग्नु भनेको एकदमै नराम्रो। अनि जब बुवाले आफ्नो छोरालाई सम्पत्ति दिइसकेपछि त्यो छोरो मरेको बराबर ठानिन्थ्यो। त्यहाँको संस्कृतिमा भाँडा फुटाएर, माटोको भाँडा फुटाएर यो छोरो मर्यो भनेर देखाउने तरिका पनि थियो। अनि हामीले त्यसपछि के हेर्छौँ भने यो छोरा आफ्नो बुवासँग टाढियो केही समयपछि, अनि ऊ टाढा देशमा गयो। विशेष गरेर यो टाढा देशमा गयो भन्नुको अर्थ छोरा बुवादेखि टाढिएर प्रभु परमेश्वरलाई अथवा यहोवे परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूको बीचमा पुगेको पाउँदछ। अनि जब उनी आफ्नो बुवासँग टाढिएर जुन ठाउँमा पुग्छन्, कान्छोले आफ्नो पुरै धन सम्पत्ति मौज मजामा उडाउँछ। दाईको आरोपलाई हामीले हेर्दाखेरि छोरा एकदमै नराम्रो स्वभावको थियो, छोरा व्यभिचारी स्वभावको थियो। यस कारणले गर्दा दाईले आरोप पनि लागेको छ, यो कान्छो त वेश्यासँग आफ्नो सम्पत्ति उडायो। यसले गर्दा कान्छो छोराको चरित्र राम्रो थिएन। तर कान्छो छोरा जब सबै धन सम्पत्ति उडाइसक्यो, परमेश्वरको वचनमा लेखिएको छ त्यो देशमा अनिकाल पर्छ। अनिकाल पर्छ र अनिकाल परेको ठाउँ, त्यो ठाउँ जीवित परमेश्वरलाई नमान्ने मानिसहरू बस्दथे। अनि त्यो ठाउँमा त उसले केही पाउने चान्स थिएन। अनि उसलाई गाह्रो भयो, अनिकाल पनि पर्यो। उसले बल्ल तल्ल एकजना मानिसको घरमा काम पायो। अनि त्यो काम के थियो? सुँगुर चराउने। यहुदी संस्कारमा यसरी सुँगुर चराउने काम भनेको सबैभन्दा तल्लो दर्जाको काम हो, एकदमै नराम्रो काम हो। भले हामीलाई अहिले सुँगुरको मासु कतिजना मनपर्छ, तर यहुदी समाजमा व्यवस्था अनुसार उनीहरूले सुँगुरलाई अशुद्ध पशु मानेको कारणले गर्दा उनीहरूले घृणा गर्थे र कान्छो त त्यही नै चराउन पुगेको छ। अनि उसलाई एकदम भोक लाग्थ्यो, सुँगुरको चारो अवस्था आएको थियो। र जब हामीले यो खण्ड हेर्छौँ भने उसले कसैले वास्ता गर्दैन। ऊ आफ्नो जीवनको एकदम गाह्रो अवस्थामा पुग्यो। तर परमेश्वरको वचन लेखेको छ, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। नेपालीमा अथवा नेपाली बाइबलमा जब त्यसको चेत खुल्यो भनेको छ, तर इङ्ग्लिस बाइबलमा केजीबीमा, किङ जेम्स भर्सन बाइबलमा यहाँ लेखेको छ, when he came to himself, अथवा जब ऊ आफैमा आयो। चेत खुल्नु भनेको सामान्य होस आउनु होइन। चेत खुल्नु भनेको आफ्नो वास्तविकताबाट उसले ठिक प्रकारले सोच्न थाल्यो अनि उसले सोचेपछि सही र गलत छुट्याउन थाल्यो अनि ऊ आफूले आफूसँग कुराकानी गर्न थाल्यो। उसले त्यो सुँगुरको खोरमा पुगेको अवस्थामा उसले बाबुको प्रेमलाई सम्झ्यो अनि उसले के भन्छ, 17 पदमा फेरि पढिदिनेछु। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उगार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। कान्छो छोरा आफ्नो बुवासँग टाढिएको कारणले गर्दा उसको हृदयमा उथल पुथल भइरहेछ, पुरै उथल पुथल भइरहेछ। उसको हृदयमा भित्र अन्तस्करणबाट उसले आफ्नो जीवनलाई, आफ्नो परिस्थितिलाई, आफूले गरेको निर्णयलाई, बुवाको स्वभावलाई उसले पुरै सोचिरहेछ, तुलना गरिरहेछ र अहिलेको वर्तमान अवस्थासँग पनि उसले तुलना गरिरहेछ। उसले आफ्नो बुवालाई सम्झ्यो। 18 पद, म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भइने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। आमेन। यो कान्छो छोराले के सोच्यो भने, अब मैले पाउनु पर्ने भाग त पाएँ, कानुन अनुसार म मेरो बुवाको छोरा अहिले होइन, किनकि मैले आफ्नो बुवासँग विद्रोह गरेर, झगडा गरेर, बुवाको चित्त दुखाएर मैले सम्पत्ति लिएर टाढा देशमा आएर सबै कुरा लुटाएको छु। अब त मेरो बुवाको छोरा भन्ने योग्य छैन, तर म कहाँ जान्छु? मेरो बुवाकै जान्छु, किन मेरो बुवा साह्रै दयालु हुनुहुन्छ। मेरो बुवालाई त त्यो ज्यालादारी काम गर्ने नोकरलाई भरपेट खुवाएर उबार्ने अवस्थासम्म उहाँले ज्याला दिनुहुन्थ्यो। प्रिय, उसको हृदयमा एउटा विद्रोही स्वभावको मान्छे, व्यभिचारी मान्छे, झगडा गरेको मान्छे, छोराको पद गुमाएको मान्छे, समाजको नजरमा एकदम तल्लो दर्जामा खसेको मान्छे अहिले आएर के भन्दैछ, मेरो बुवा एकदम दयालु हुनुहुन्छ, म मेरो बुवा कहीँ फर्किन्छु, तर छोरा भएर होइन, ज्यालादारी नोकर भएर। जसरी भए पनि म मेरो बुवाकै छेउमा बस्छु, कम्तीमा भरपेट खान त पाइन्छ। अनि यो कान्छोले एउटा कठोर निर्णय लिन्छ, म जान्छु, मैले भन्छु बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। यहाँ यो पुरै घटनालाई हेर्दा, छोराले गरेको निर्णय हेर्दाखेरि यो कान्छो छोरा भित्र हृदयको अन्तस्करणबाट सुध्रेछ, बाहिरी रूपमा सुध्रेको होइन। यो भित्र अन्तस्करणबाट सुध्रेछ। किनभने उसले त बुवासँग मात्र झगडा गरेर आएको थियो, तर अहिले त के भन्छ, मैले त बुवासँग झगडा गर्ने मात्र होइन, अब त मेरो सम्बन्ध स्वर्गसँग पनि बिग्रेको छ, मैले पाप गरेको छु, मैले पाप गरेको छु। अब उसले आफ्नो सम्बन्धलाई सुधार्न गर्नको लागि, आफूले आफूलाई पुनर्स्थापित गर्नको लागि भन्छ, म मेरो बुवा कहाँ जान्छु, म भन्छु, म मेरो बुवालाई भन्छु। र उसले जे निर्णय गरेको थियो ठिक त्यही गर्यो। 20 पद, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो र त्यो टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई, त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। छोराले त्यसलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भइने योग्यको छैन। हामीलाई प्राय हामीले कुनै पनि कुरा निर्णय गर्छौँ, भावनामा निर्णय गर्छौँ र हाम्रो भावनात्मक निर्णयहरू सीमित हुन्छ। हामीले चर्चमा कुनै आनीबानीहरू छोड्ने, कसैलाई क्षमा गर्ने, कसैलाई प्रेम गर्ने, परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई सुधार्ने कल्पना गरेर भावनामा डुबेर रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, आफूले आफूलाई सुधार्ने कोसिस गर्छौँ। तर बाहिर गइसकेपछि हामी फेरि आफ्नो पुरानो जीवनतिर बिस्तारै ढल्किन्छौँ। केही समय ठिक होला, एक हप्ता एक महिना ठिक होला, फेरि 2-4 महिनापछि पुरानै स्वभावहरू रिपिट हुन्छ। तर यो छोरोले त्यस्तो गरेन। उसले जे बोलेको थियो, जे सोचेको थियो, जे मनमा अठोट गरेको थियो, ठिक त्यस्तै बोल्यो। प्रिय हो, यसले आफ्नो बुवा कहाँ गएर यसरी भन्नुको अर्थ आफ्नो मान, इज्जत, छोराको पद, सबै कुराहरू गुमाउनु हो। किनभने ऊ आफ्नो बुवा कहाँ गएर काम गरेपछि मान्छेले उसलाई भन्छन् नि त, समाजले उसलाई जिस्क्याउँछ नि त, उसको पनि साथीभाइ होला, उसको पनि एउटा इज्जत होला, उसको पनि एउटा आदर होला आफ्नो ठाउँमा। तर उसले आफ्नो आदर, मान, इज्जत, साथीभाइ सबै कुरालाई त्यागेर एउटै कुरा निर्णय गर्छ, म मेरो बुवा कहाँ बस्छु, मेरो बुवा दयालु हुनुहुन्छ। उसले आफ्नो बुवाको हृदयलाई चिन्यो र जब उसले बुवाको हृदयलाई कल्पना गर्यो, सोच्यो, विचार गर्यो, उसले भन्यो मेरो बुवा कहाँ जान्छु। अनि बुवाले टाढाबाट हेर्दै छोरालाई भेटे, अङ्गालो हालेर मुहाई खाए, मुहाई खाए। अनि यसरी मुहाई खाएपछि बुवाले एउटा कुरा पनि आफ्नो छोरालाई कम्प्लेन गर्नुभएको छैन। प्राय हामी हाम्रो छोराछोरीलाई हामी प्रेम गर्छौँ, भित्री हृदयबाट प्रेम गर्छौँ, उनलाई मजाले दण्ड दिन्छौँ, चाहे पिट्ने चाहे गाली गर्ने। र जब ऊ फेरि हामी कहाँ आएपछि उसलाई अलिकता केही कुराहरू भन्छौँ, आफ्नो रिसहरू पोख्छौँ, बल्ल उसलाई फेरि प्रेम गर्छौँ। तर बुवा त्यस्तो हुनुहुन्थ्यो। बुवाले उसको कुनै पनि पुरानो कुरालाई कोट्याउनु भएन, उसको कुनै पनि कुरालाई केही पनि कम्प्लेन गर्नु भएन। बुवाले अङ्गालो मार्नु। जब यो लुका 15 अध्याय हेर्छौँ भने बुवाको हृदयको बारेमा के भन्छ भने बुवा आनन्द मात्र मनाउनुहुन्छ, बुवाले कम्प्लेन गर्नुहुन्न। किनकि हामीले लुका 15 अध्यायमा हेर्छौँ हराएको भेडाको दृष्टान्त र हराएको सिक्काको दृष्टान्त, हराएको भेडाको दृष्टान्त, हराएको सिक्काको दृष्टान्तमा त्यो सिक्का पाइएको कारणले गर्दा अनि हराएको भेडा पाइएको कारणले गर्दा स्वर्गमा आनन्द मनाइएको कुराहरू लेखिएको छ। अहिले यहाँ बुवा र छोराको भेटमा आनन्द मनाएको कुराहरू छ। यस कारणले प्रियहरू, हाम्रो पनि यो जीवनमा यो वास्तविकतालाई बुझ्नुपर्छ। जब हाम्रो भित्री हृदयबाट जब हामी आफूले आफूलाई सुधार्ने कोसिस गर्छौँ, हामी आफूलाई सुध्रिने इच्छा गर्छौँ भने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जब हामीले आफूले आफूलाई तोडेर परमेश्वर कहाँ ल्याउँछौँ भने परमेश्वर एकदमै तयार हुनुहुन्छ।
हाम्रो खुट्टा कमाउनु हुन्न पश्चाताप गर्नको लागि, हाम्रो खुट्टा कमाउनु हुन्न आफ्नो गल्तीलाई रियलाइज गर्नको लागि। अरूले के भन्ला, अरूले मेरो आँखाको आँसु हेर्ला, मेरो इज्जत जाला, मलाई मान्छेले पछि जिस्क्याउँछ, मलाई पछिबाट मान्छेले कुनै एउटा अर्को नाम राखिदिएला, नाना भाँतीका कुराहरू हामीले कल्पना गर्छौँ अरूसँग सरी भन्ने बेला पब्लिक रूपमा। तर छोरा त्यस्तो गरेन। उसले जे सोचेको थियो बुवालाई ठ्याक्क त्यही पायो, त्योभन्दा बढी पायो। ऊ कति सरप्राइज भयो होला, आफ्नो घरमा नोकरी गर्न गएको छ, तर बुवाले त अङ्गालो मुहाई खाएको खाई। त्यसपछि छोरालाई औँठी लगाउने, खुट्टामा जुत्ता लगाउने, असल वस्त्र पहिराउने कुरा लेखेको छ। यहुदी संस्कारमा, त्यहाँको कल्चरमा एउटा घरको मुखिया यसरी दगुरेर जानु भनेको एकदम नराम्रो, एकदम नराम्रो मान्दैनन्। घरको मुखियाले एउटा छोरालाई यसरी दगुरेर त्यो व्यवहार गर्नु भनेको राम्रो मानिँदैन। तर बुवाले अरूले राम्रो मानोस् या नमानोस् मतलब छैन, मेरो एउटा छोरा हराएको थियो, मरेको थियो, ऊ फर्केर आयो, अनि त्यो खुसीमा बुवा रमाउनु भएको। प्रिय हो, जब हाम्रो पनि जीवनमा साँचो पश्चाताप गर्छौँ, जब हाम्रो पनि हृदयमा हामी तोडिन्छौँ, जब हामी रुन्छौँ, प्रभुसँग चिच्याउँछौँ, अरूलाई सरी भन्छौँ, हाम्रो जीवनमा गरेका कमी कमजोरीले जब हामीलाई पोल्छ, त्यो पोलेका कुराहरूलाई प्रभुको अगाडि ल्याउँछौँ, प्रभु हामीसँग आनन्द मनाउनुहुन्छ। हाम्रो आँखाले के के घटना भइरहेको छ भनेर हामीले हेर्न सक्दैनौँ। हाम्रो आँखाको अगाडि हाम्रो आँसु र हामी हुन्छौँ। तर प्रिय हो, आत्मिक संसारमा परमेश्वरको वचनले के भन्छ भने, जब हाम्रो आँखाबाट आँसु खसालेर प्रभुसँग साँचो पश्चाताप गर्छौँ, प्रभुले हामीलाई अङ्गालो मार्नुहुन्छ, उहाँले मुहाई खानुहुन्छ, उहाँले हामीलाई पुनर्स्थापित गर्नुहुन्छ। अनि यो सबै घटनाहरू भइरहेको बेलामा अन्तिममा आनन्द बनाएको भोज गरेको कुराहरू पनि पाउँछ। अनि यहुदी संस्कारमा विशेष गरेर पाहुनाको लागि विशेष पशु राख्ने सिस्टम थियो। कोही एकदम विशेष व्यक्ति आयो मात्र त्यो काट्नु पर्थ्यो, तर बुवाको लागि त्यो छोरो नै विशेष थियो। बुवाको लागि त्यो एउटा छोरो घर फर्किनु भनेको एकदम विशेष थियो। यस कारणले गर्दा पुस्टाइरहेको मोटो पशु मारेर खाएर उनीहरू आनन्द मनाए। अर्को फेरि जेठो छोरा खेततिरबाट आउँछ, आफ्नो घरमा उसले हेर्छ, उसले घरमा हेरेपछि त पुरा बाजा बजिरहेको छ। अनि उसले सोध्छ, आफ्नो चाकरहरूसँग सोध्छ, यो के भइरहेको छ? अनि उसलाई भन्, तपाईँका भाइ आउनुभयो र तपाईँका पिताले पालिरहेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनु। तर त्यो रिसायो भन्छ। बुवा आनन्द मनाउँदै हुनुहुन्छ, जेठो के भएछ? रिसाएको छ, ढोकाबाट भित्र पस्नै खोज्दैन। हामी कहिलेकाहीँ ठुस्केर होइन, रिसाएर होइन, हामीले जसरी एउटा मानविक स्वभाव देखाउँछ नि, यसले पनि त्यसै देखाएको छ। बुवाले आएर मनाउँदै हुन्छ, होइन छोरो, सबै सम्पत्ति त तिम्रै हो, सबै तिम्रै हो। यो छोरो त मरेको थियो, घरमा आएको छ, ऊ त बाँचेको त हराएको थियो, भेटिएको छ, यसमा हामी रमाउनु पर्छ, खुसी हुनुपर्छ। उसले त कहाँ ए यो व्यभिचारी सब पैसा उडाएछ, तपाईँ त मलाई कहिल्यै केही दिनु भएन, यो छोरालाई त विशेष पशु नै मारेर खुवाउनु भयो। यो जेठोको कम्प्लेनै कम्प्लेन छ। बुवाले आनन्द मनाउनुहुन्छ। कान्छो सबै कुरा त्यो तमासा हेर्दैछ, किनभने कान्छोलाई त्यो बुवाले मनाएको आनन्दको अगाडि केही पनि फिल भएन। प्रिय हो, मानिसको प्राय दुई किसिमको पाप हुन्छ, दुई किसिमको पाप हुन्छ, एउटा देखिने पाप, एउटा नदेखिने पाप। देखिने पाप भन्दा नदेखिने पाप एकदम डेन्जर हो। ख्याल गर्नुहोस्, हामीले व्यभिचार गर्छौँ, हामीले कुनै पनि गलत कामहरू गर्छौँ, हामी नराम्रो कुराहरू खाइदिउला, नराम्रो कुराहरू मोबाइलमा हेरिदिउला, कसैको गलत सम्बन्ध होला, तर हामी हृदय टुटाएर, आँसु बगाएर, भित्री हृदयबाट प्रभु गल्ती भयो, मलाई माफ गर्नुहोस्, अब म तपाईँको मार्गमा हिँड्छौँ भने प्रभुले हाम्रो अवस्थालाई हेर्नुहुन्छ। तर कोही चाहिने मण्डलीमा एकदम हेर्दाखेरि कति राम्रो विश्वासी, तर भित्र अरूको विरुद्धमा ईर्ष्या, डाहा, घमण्ड, रिस भरिएको मान्छे बहुत डेन्जर। हेर्दाखेरि साह्रै राम्रो देखिन्छ मण्डलीमा, तर भित्र उसको के भरिएको छ? दुष्टताले भरिएको छ। परमेश्वरले यस्ता आत्मिक गुण्डाहरूलाई मन पराउनु हुन्न। यिनीहरू आत्मिक गुण्डा हो। आत्मिक गुण्डा भएर क्रिस्चियन जीवन जिउनुभन्दा आफ्नो गुण्डापन, आफ्नो गुण्डाको स्वभाव प्रभुको अगाडि राखेर हामी प्रभुसँग सरेन्डर गर्नु राम्रो हो। नत्र भने यस्ता आत्मिक गुण्डाहरूको मनमा धेरै चिन्ता हुन्छ, डाहा गर्छन्, रिस गर्छन्, शरीरका कुरा मात्र रमाउँछन्, होइन? जहाँ जहाँ रमाइलो कुरा छ शरीरलाई त्यहाँ त्यहाँ मात्र जाने, खाने, हेर्ने, बोल्ने, इन्जोय गर्ने चिजमा शरीरलाई जुन जुन कुरा मजा आउँछ, बोल्ने, सुन्ने, कसैलाई सुन्न मजा आउँछ, कसैलाई बोल्न मजा आउँछ, कसैलाई हँसुन मजा आउँछ, होइन? कसैलाई यताउता घुम्न थालेपछि उसलाई केही होसै हुँदैन। यो शरीरको स्वभाव यदि ममा, तपाईँमा, हामीमा छ भने यो राम्रो होइन। मण्डलीमा आएर केही बेरको लागि मान्छेलाई देखाउने आराधना गरेर फाइदा छैन। यस कारणले प्रिय हो, आज म तपाईँ आज मण्डलीमा हामी आत्मिक गुण्डा बनेर बसिरहेका छौँ भने आज त्यो गुण्डापनलाई सरेन्डर गरौँ, क्रुसलाई हेरौँ। हाम्रो परमेश्वर आनन्द बनाउने परमेश्वर। एकजना व्यक्तिको बारेमा हामी हेर्छौँ। एकजना व्यक्तिले बनाउनु भएको पेन्टिङ अहिले पनि रसियाको पिटर्सबर्ग भन्ने ठाउँमा त्यहाँको म्युजियममा यो पेन्टिङ राखिएको छ। पेन्टिङ हेर्नको लागि भाइले सहायता गर्नुहुन्छ। यो रियल पेन्टिङ बनाएको घटना, कसरी यो पेन्टिङ बन्यो भन्ने कुराहरू हजुरले सुन्न सक्नुहुन्छ। 15 जुलाई 1606 मा नेदरल्यान्डमा जन्मेका रेम्ब्रान्ड एक प्रसिद्ध कलाकार थिए। उनले आफ्नो जीवनमा आफ्नो श्रीमती गुमाए अनि श्रीमती गुमाइसकेपछि अर्को प्रेमिका पनि गुमाए। 4 जना छोरा मध्ये 3 जना छोरा सानैमा मरे अनि बाँकी अर्को एकजना तितस नामको जवान छोराको पनि मृत्यु भयो। उनको धन सम्पत्ति पनि नाश भयो अनि त्यो कुराहरूले गर्दा उनी टुटे, उनी आर्थिक रूपमा पनि कंगाल भए। अनि यो व्यक्तिले, रेम्ब्रान्टले the Return of the Prodigal Son भन्ने एउटा पेन्टिङ बनाए। त्यो पेन्टिङ हो यो। अनि यो पेन्टिङको बारेमा के बुझ्छौँ भने यो रेम्ब्रान्ट भन्ने व्यक्तिले यो हराएको छोराको दृष्टान्तबाट आफ्नो जीवनमा परमेश्वरको शान्ति प्राप्त गर्ने मौका पाए। उनी टुटेका थिए, भाँचिएका थिए, कमजोर थिए अनि उनले आफ्नो चित्रमा त्यो हराएको छोराको दृष्टान्तलाई उतारेका छन्। हामीले यहाँ हेर्न सक्छौँ त्यो हराएको छोराको कस्तो पीडा छ। अनि अर्को एकातिर हेर्छौँ जेठो छोरा हेर्दैछ, अर्कोतिर अन्य मानिसहरूको पनि बारेमा हेर्छौँ जहाँसम्म चारवटा चित्र छ होइन, अन्य पनि केही व्यक्तिहरू छन्। एउटा जेठो छोरा, एउटा कान्छो छोरा, एउटा बुवा र त्यो दृष्टान्त सुन्ने केही मानिसहरूको बारेमा त्यहाँ देखाइएको छ। यो पेन्टिङ यति प्रख्यात थियो कि रेम्ब्रान्टले बनाएको पेन्टिङ 1980 को दशकमा हेनरी भन्ने एउटा व्यक्तिले यो पेन्टिङ गएर हेरे अनि पेन्टिङ गएर हेरेपछि उनको एकदम मन छोयो। पछिबाट उनले प्रभुमा रहेर उनले एउटा फेरि पुस्तक लेखे, the Return of the Prodigal Son भन्ने पुस्तक लेखे। यस कारणले गर्दा प्रिय हो, यो दृष्टान्तमा परमेश्वरको प्रेम कस्तो हुन्छ, परमेश्वर कति दयालु स्वभावको हुनुहुन्छ भन्ने कुराहरू देखाएको छ। यस कारणले गर्दा सायद हामी जेठो छोरा होला, सायद हामी कान्छो छोरा होला, कहिलेकाहीँ त हामी दुइटै हुन्छौँ, कहिलेकाहीँ जेठो छोरा हुन्छौँ, कहिलेकाहीँ कान्छो छोरा हुन्छ, होइन? कहिलेकाहीँ गुन्डाको पारा देखाउँछौँ, आत्मिक गुन्डाको पारा देखाउँछौँ, कहिलेकाहीँ रुन्छौँ। जे हो, परमेश्वरलाई केही फरक पर्दैन। परमेश्वर तपाईँ र मसँग आनन्द मनाउन चाहनुहुन्छ। यस कारणले गर्दा प्रिय, पापको पीडा एकदम डरलाग्दो पीडा हो। यदि हामीले साँचो पाप आज यस मण्डली भवनमा कसैले गर्नु भएको छैन भने याद गर्नुहोस्, यदि आफ्नो साँचो पापको साँचो पश्चाताप, पश्चाताप मात्र होइन, पश्चाताप त विभिन्न प्रकारले देखाउन सकिन्छ, साँचो पश्चाताप नगर्ने मानिसको स्वभावको बारेमा दाउद राजाको जीवन हेरेर हामीलाई छर्लङ्ग हुन्छ। दाउद राजाले बेत्सेबासँग व्यभिचार गरेपछि 9 महिनासम्म पश्चाताप गरेन। दाउद राजालाई परमेश्वरको हृदय अनुसारको मानिस भन्छ नि, उनी पनि एक समयमा 9 महिना आत्मिक गुन्डा भएर जीवन जिए, जसले थुप्रै भजन सङ्ग्रह लेखे। 9 महिनासम्म पश्चाताप गरेनन्। यस कारण प्रिय हो, पश्चाताप गर्नु भनेको बेइज्जत हुनु, अरूले के भन्ला भनेर हुँदैन। त्यो सोच शैतानिक सोच हो। शैतानले हामीलाई पश्चातापमा रोक्दछ, तर परमेश्वरको इच्छा हो पश्चाताप गरौँ। अनि जब नातान अगमवक्ताले दोस्रो सामुएल 12 अध्यायमा कडा प्रकारले दाउद राजाको अगाडि परमेश्वरको सन्देश दिएर आएपछि दाउदले साँचो पश्चाताप गरे। पछिबाट भजन सङ्ग्रह 32 र भजन सङ्ग्रह 51 लेखे। भजन सङ्ग्रह 51 भनेको छन्, निश्चय नै परमेश्वरले हृदयको सत्यता चाहनुहुन्छ। यस कारणले गर्दा साँचो पश्चाताप भनेको भित्रको हृदयबाट आउनुपर्छ। यसै कारणले आज हामी प्रार्थना गरौँ। आज प्रभु भोज छ। धेरै पटक हामी पापको वरिपर घुमिरहन्छौँ कि पाप गर्दैनौँ, तर पापको वरिपरि के हुन्छौँ, घुमिरहन्छौँ। Round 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 गर्दाखेरि केही महिनापछि हामी नम्बर 1 पापी बन्छौँ। यस कारणले गर्दा पापको लालसा भन्ने शब्द जुन बाइबलमा लेखेको छ नि, त्यो के भनेको भने पापको इच्छा गर्ने स्वभाव। यसकारण पापको लालसा भएको मानिस एक दिन त एक दिन पापमा फस्छ। चुम्बक छ, यहाँ काठको नजिक राख्दाखेरि चुम्बकलाई त्यो काठमा टाँसिने काम गर्दैन, तर त्यो चुम्बकले फलाम पायो भने आफ्नो पारा देखाइहाल्छ। धेरै पटक हाम्रो पार्टनर पाइएन भने हाम्रो मिल्ने स्वभाव, चाहे समलिङ्गी होस्, चाहे लेस्बियन होस्, चाहे शरीरका कुरा हो, चाहे रक्सीको कुरा हो, खानपिन, हेर्ने बोल्ने कुनै पनि स्वभाव मानिसले पार्टनर नपाउँदासम्म नगर्ने, पाएपछि उसको स्वभाव देखिन्छ। यस कारणले गर्दा यस्तो कुनै पापको लालसा छ भने आज हामी त्यो पापको लालसालाई क्रुसको अगाडि ल्याएर प्रभु आज म हृदयबाट पश्चाताप गर्न चाहन्छु। जसरी एकजना प्रभु महान दास साँचो पश्चाताप गर्नुभयो, आफ्नो परिवार गुमाउनु भयो, छोराछोरी गुमाउनु भयो, आर्थिक कुरा गुमाउनु भयो, तर उहाँले के पाउनुभयो? परमेश्वरको आनन्द पाउनुभयो। यस कारण प्रिय, हामी जे गुमाए पनि परमेश्वरको आनन्द हाम्रो अगाडि छ। लिने कि नलिने भनेको हामीले गर्ने हो। आमेन। उठ्नुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान दयालु परमेश्वर, आज हामी मेचको सेवामा छौँ परमेश्वर। प्रभु, आज यो मेचको सेवामा आउँदाखेरि प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर पिता,